1988मा संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाले नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुमा नेपाली सेनाको मुख्य योगदान रहेको थियो। नेपाली सेनाले विश्वका विभिन्न युद्धग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ पुर्याएको योगदानको त्यो एउटा ठुलो भूमिका थियो र यो योगदानको विश्वका हरेक मुलुकले र संयुक्त राष्ट्रसङ्घले पनि कदर गर्ने गरेको छ। तर सो योगदान अनुसार राष्ट्रसङ्घीय शान्ति सेनामा नेपाली सेनाले अहिलेसम्म उच्च पद प्राप्त गरेको छैन। यसको मुख्य कारणमा राष्ट्रसङ्घमा प्रभाव राख्ने सुरक्षा परिषदका स्थायी सदस्य मुलुकहरू नै उच्च पदमा लालायित हुनु हो। यसले गर्दा नेपाल जस्ता मुलुक पछाडि पर्ने गरेका छन्। सुरक्षा परिषदका स्थायी सदस्यहरू अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स एवं उनीहरूका निकटस्थ मुलुकहरूबाट नै त्यस्तो पदमा नियुक्त हुने गरेको छ। यसबीचमा दक्षिण सुडानको सेक्टर कमान्डको नेतृत्व नेपाली सेनाले गर्न पाउनु भएको छ। नेपाली सेनाका प्रवक्ता समेत रहनुभएका सहायक रथी नयनराज दाहालले सो सेक्टरको कमान्ड गर्ने अवसर पाउनुभएको हो। सुडानमा रहेको 4 सेक्टरमध्ये एक सेक्टरको भूमिका नेपालले गर्नेछ। उक्त सेक्टरमा नेपाल, बङ्गलादेश, चीनका गरी 70,000 सेना तथा सुरक्षा निकाय छन्। यसअघि नेपाली सेनाले 27 वर्षअघि इराक कुवेत मिसनमा फोर्स कमान्डको पहिलो जिम्मेवारी पाएको थियो। तत्कालीन उपरथी कृष्णनारायण थापाले सो नेतृत्व सम्हालेको भए पनि अहिलेसम्म त्यो पदमा नेपाली उच्च अधिकारीको उपस्थिति आधा दर्जन समेत पुगेको छैन। शान्ति स्थापनार्थ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको नेपाली सेनाको लागि नेपालको कूटनैतिक लबिङ बलियो नहुँदा शान्ति सेनामा उच्च तहमा नेतृत्व गर्ने अवसर कमै मात्र पाउने गरेको छ। आधा शताब्दीभन्दा लामो समयदेखि विश्व शान्ति कार्यमा शान्ति सैनिक पठाइरहेको नेपाली सेनालाई उच्च पदमा सहभागिता दिनुपर्ने माग नेपाली सेनाले पनि गर्दै आएको छ र सरकारले पनि गर्दै आएको छ। नेपालले सन् 1958मा लेबनान स्थित युनोकिल मिसनमा 5जना नेपाली सेनाका अधिकृतहरू पर्यवेक्षकको रूपमा उपस्थित गराएर विश्व शान्तिमा नेपाली सेनाको प्रवेश भएको थियो। त्यति बेला नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको 3 वर्ष मात्र पुग्दै थियो। विश्व शान्तिमा नेपालको सहभागिता नगण्य होइन, अत्यन्तै ठुलो हो, तर नेतृत्व तहमा शून्य प्राय रहेकाले यसमा नेपालले लबिङ गर्दै आएको छ। त्यसो त यसमा नेपालको प्रयासले मात्र केही नहुने बताइन्छ, किनभने राष्ट्रसङ्घ अन्तर्गत डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनबाट सञ्चालित प्राय सबै प्रकृतिका शान्ति स्थापना कार्यमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। नेपाली सेनालाई शान्ति सुरक्षाको जिम्मेवारी दिन उच्च तहको नेतृत्व दिन राष्ट्रसङ्घ सकारात्मक हुन नसकेको भए पनि नेपाल सरकार प्रमुख, सेना प्रमुख र उच्च अधिकारीहरूले नेपाललाई सेनाको योगदानको अनुपातमा उच्च तहमा सहभागिता दिनुपर्ने बताउँदै आएको छ। उच्च अधिकारीहरूको तर्फबाट आरम्भ सेवा अहिले उच्च तहमा सहभागिता नहुनु दुःखद भन्दै नेपालले सेनाको सहभागिताको अनुपातमा सो पदमा माग गर्दै आएको छ र राष्ट्रसङ्घ बेखबर झैँ बसेको छ। यसमा कूटनीतिक लबिङ तीव्र हुन नसक्दा नेपाल पछि परेको निष्कर्ष यस क्षेत्रका व्यक्तिहरूको छ। नेपालले हालसम्म 1,19,000 सेनालाई विश्व शान्ति स्थापनार्थ खटाइसकेको छ। हालसम्म 42वटा शान्ति स्थापना कार्यमा सहभागी भइसकेको नेपाली सेना अहिले पनि 14 मिसनमा कार्यरत छ। विश्वका अति द्वन्द्वग्रस्त र ठुला ठुला मुलुकहरूले सहभागिता जनाउन नसकेको स्थानमा नेपाली सेनाले शान्ति स्थापनार्थ मात्र होइन, त्यहाँ पुगेर सम्बन्धित देशका सर्वसाधारणको मन पनि जितिरहेको छ। शान्तिसँगै सद्भाव पनि वितरण गर्न सक्षम नेपाली सेनालाई उच्च तहमा नेतृत्व दिन सके राष्ट्रसङ्घकै गरिमा बढ्ने सुरक्षा अधिकारीहरू बताउँछन्।